घर कम्पाउन्ड सबैमा कर लगाउने कि घरले चर्चेको क्षेत्रहरूमा मात्रै कर लगाउने भन्ने विषय छ। यसलाई हामीले केही नेपाल ऐनमा संशोधन गर्ने विधेयक संसदमा अब पेश गर्दैछौँ, त्यसमा यसको व्यवस्था भइसकेको छ। घर कम्पाउन्ड सीमित क्षेत्रभन्दा बाहेकको क्षेत्र स्वाभाविक रूपमा मालपोतको दायरामा आउँछ। त्यसमा उहाँहरूले अहिले धेरै करको बोझमा बस्नु पर्दैन। तर सहरी क्षेत्रमा बसिएको छ, घर कम्पाउन्ड बनाइएको छ, त्यसको व्यावसायिक ढङ्गले पनि प्रयोग गरिएको छ भने अब त त्यो त सम्पत्ति नै भइसक्यो। रियल इस्टेट भनेको त अङ्ग्रेजीमा त प्रोपर्टी नै हो। यदि त्यसो हो भने यो मेरो सम्पत्ति होइन भनेर, मेरो खेतीयोग्य जमिन हो भनेर हामी कति वर्षसम्म बस्छौँ, यो चाहिँ हामीहरूले पनि सोच्नु पर्दछ। कि खेती गर्नु पर्यो, कम्पाउन्ड गरेको छ, स्पेकुलेसन गरेर मूल्य बढाउला र बेचौला भनेर राखिएको छ, अनि मेरो सम्पत्ति होइन म मालपोत मात्रै तिर्छु भनिया छ। यसमा हामीले मिलाउनु पर्नेछ। मालपोत मात्रै तिर्ने जमिन हो भने कृषियोग्य जमिन हुनु पर्यो, त्यो चाहिँ खेती नै गरिएको हुनु पर्यो, पारिवारिक प्रयोगमै मात्रै आएको हुनु पर्यो, कृषिजन्य पारिवारिक प्रयोगमा मात्रै आएको छ, व्यावसायिक ढङ्गले प्रयोग गर्न खोजिएको छ। तर के भने यो त मेरो सम्पत्ति होइन, सामान्य जमिन हो, मालपोत मात्रै तिर्छु भनेर धेरै लामो समय बस्न पाइएला जस्तो लाग्दैन। भलै यसचोटि हामीले त्यसमा केही कम्प्रोमाइज गरेका छौँ। यसलाई म कम्प्रोमाइज भन्ने शब्द प्रयोग गर्न चाहन्छु, किनभने अहिले पहिलो वर्ष स्वाभाविक रूपमा कर तिर्ने बानी विकास गर्दै लैजानुपर्छ भनेर हामीले पहिल्यै वर्षमा हामी अलि बढी कर प्रणालीलाई विस्तारित गर्ने र करको दायरा अझ गहिरो पार्दै लैजाने कुरामा बिस्तारै गर्दै जाउँला भनेर पर्खिएको मात्रै हो। क्रमशः यी कुराहरू अगाडि बढ्दै जान्छन्। त्यसो हुनाले अब सहरी क्षेत्रको सम्पत्ति ओगटेर बस्नेहरूले आफ्नो सम्पत्तिको व्यवस्थापन पनि सिक्नु पर्यो। त्यहाँबाट आय आर्जन कसरी गर्ने हो, त्यसलाई कसरी व्यवस्थापन गर्ने हो, त्यसबाट प्रतिफल आउने गरी कसरी जाने हो। जमिन बाँझो राखिदिएको छ, न कृषिको उत्पादन हुन पाउँछ न अन्य व्यवसाय हुन पाउँछ, अनि राज्यले त्यसमा 50, 55, 60 रुपियाँ मालपोत लिएर राज्यले चाहिँ कसरी विकास गर्छ? त्यो प्राकृतिक स्रोत पनि त एउटा राजस्वको आधार हो नि। यो विषयमा चाहिँ हामी गम्भीर छलफल गर्दैछौँ। यो सम्भवतः हामी हाम्रा अन्तर सरकारी वित्त परिषदमा छलफल गरौँला अथवा प्रदेश र स्थानीय तहका सरकारहरूसँग छुट्टै फोरममा छलफल गरौँला। तर यो विषय अहिले अलि ठुलो बहसको विषय भएको हुनाले मैले तपाईँहरूसँग राख्न चाहेँ। अर्को एउटा छलफलमा आएको विषय चाहिँ कृषिमा कर लाग्यो भन्ने कुराहरू। कृषि व्यवसायमा कर लाग्छ, कृषि उत्पादनमा कुनै कर लाग्दैन। यो कुरा मैले पहिले पनि भनिसकेको छु। कुनै पनि वस्तु यदि व्यवसायमा जान्छ भने संविधानत व्यवसाय कर लगाउन पाइन्छ। त्यो व्यवसाय कर लगाएको कुरालाई लिएर अन्डा, चल्ला या गाई या भेडा वस्तु केमा कर लगायो भन्न पाइँदैन। हाट करहरू लाग्ने पुरानै चलन हो। त्यसै गरी यी जीवजन्तुसँग सम्बन्धित अरू करहरू भनेको जब खरिद बिक्री हुन्छन् ती बिन्दुमा बजार केन्द्रमा लाग्ने गरेका कर हुन्। तरकारीहरूदेखि लिएर सबै कुराहरूको पनि स्थानीय करहरू त्यहीँ हो र त्यो करले नै स्थानीय हाट बजारको विकास गर्न, स्थानीय पूर्वाधार तयार गर्न सहयोग पुर्याउने हो।
Webmandu.com.